मेरो नाम राजेन्द्र प्रसाद भट्ट, म विषादी अवशेष रुख विश्लेषण इकाइ अत्तरिया कैलालीबाट। हामीले चाहिँ हजुरको यो कहिलेकाहीँ छट्के रूपमा बाहिर बजारहरूमा चाहिँ निरन्तर रूपमा हामी अत्तरियामा चाहिँ चेक गर्दै गर्छौँ विषादीहरू। कहिलेकाहीँ हजुरको छट्के रूपमा म जस्तै यो महेन्द्रनगर बजारहरूमा अरू अरू बजारहरूमा पनि जाने क्रममा हामी आज चाहिँ यहाँ आइपुग्यौँ। यहाँबाट चाहिँ हामीले आज 10वटा स्याम्पल चाहिँ कलेक्सन भइसकेको छ हाम्रो। अब यो 1 घन्टाभित्र हाम्रो रिपोर्ट आउँछ। यसलाई चाहिँ हजुरको अब हामीले चाहिँ योभन्दा अगाडि पनि निरन्तर रूपमा चाहिँ कहिलेकाहीँ छट्के रूपमा आएको बेला चेक चाहिँ भइराखेको छ होइन, चेक गरिराखेका छौँ। अहिलेसम्म त्यस्तो नेगेटिभ रिपोर्ट चाहिँ आएको छैन। यहाँ चाहिँ हामीले छट्के आएको बेलाको है। अनि तपाईँको अबको दिनहरूमा चाहिँ हामीले यो छट्के नमुना सङ्कलन गर्ने बेला यहाँको स्थानीय प्रशासन लगायत सम्पूर्ण स्तरहरूको चाहिँ उपस्थिति भइदियो भने हामीले चाहिँ यो स्याम्पलिङ गरेको चिजहरू 1-2 घन्टाभित्र रोकेर अथवा हामीले स्याम्पलिङ गरेको चिजहरू हाम्रो रिपोर्ट नआउन्जेलसम्म रोकिदिनु भयो भने अलि चाहिँ प्रभावकारी हुने चाहिँ भनौँ न मेरो चाहिँ भनाइ थियो।
वास्तवमा अब अहिलेको परिप्रेक्ष्य हेर्नुहुन्छ भनेपछि अहिलेको अवस्थामा मानवहरू स्वास्थ्यप्रति एकदमै चिन्तित भएको देखिएको छ। त्यसमा पनि स्पेसली हाम्रो खाद्यान्न अवस्थामा अब मैले भन्नुपर्दा म यो तपाईँको कृषि र तरकारी क्षेत्रको भावनाले मैले तरकारी हकमा कुरा गर्छु भनेपछि विगत लगभग 72-73देखि हाम्रो अत्तरियाको विषादी परीक्षण केन्द्रले पनि यहाँको स्याम्पलहरू लग्ने, यहाँका स्याम्पलहरू लगेर यहाँ के छ त अवस्था, यहाँको विषादीको अवस्था स्थानीय उत्पादनको हकमा मैले बोल्दाखेरि प्रथम रूपमा यहाँ एकदम सकारात्मक छ अहिलेसम्मको अवस्था। आज पनि उहाँले 4वटा स्याम्पल स्थानीय उत्पादन लिनु भएको छ र 6वटा उहाँले भारत र पहाडी जिल्लाहरूको लिनु भएको छ। भनेको अर्थ कञ्चनपुर बाहिर जिल्लाहरूको लिनु भएको छ। 6वटा स्याम्पल, 4वटा तपाईँको भारतको र 2वटा तपाईँको उहाँको कञ्चनपुरभन्दा बाहिर जिल्लाहरूको। भनेपछि अब यसको अवस्था के छ त? अब जस्तो उहाँले भनेअनुसार, अब तपाईँको प्राविधिकले भनेअनुसार अब यो हामीले स्याम्पल लिइसकेपछि यो स्याम्पलको रिपोर्ट नआउन्जेलसम्म यसलाई चाहिँ बिक्री विपणन हुँदैन भन्ने कुरा पनि आएको छ। तर यसका हकमा हामीले उहाँसँग के आग्रह गऱ्यौँ भनेपछि आउने दिनहरूमा आज चाहिँ हामी कम्तीमा पनि भारत लगायत कञ्चनपुरभन्दा बाहेकका जिल्लाहरूको जे पनि छ अहिले अवस्था, विषादीको अवस्था, त्यसलाई मापन गरौँ। त्यसपछि त्यो चिन्तित देखिन्छ भने त्यसपछि हामी सम्बन्धित कार्यालय, सम्बन्धित निकायसँग हामी सहकार्य गरेर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ या यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा जान्छौँ हामी। र रहेको कुरा यहाँको स्थानीयको हकमा अहिलेसम्म हामी त्यति चिन्तित छैनौँ र त्यो खालको अहिले विषादीको अवस्था भएको छैन, किनभने त्यसमा प्रत्यक्ष रूपमा हामी जोडिएका छौँ। मसँग जोडिएका जति किसानहरू छन्, मैले त्यो बेला बेला उहाँहरूको तपाईँको खेतबारीमा जाने, मोनिटरिङ गर्ने, कसको कुन अवस्थाको विषादी छ भन्ने त्यो हेरिन्छ। तर विषादी प्रयोग नभएको भन्न सकिँदैन, प्रयोग चाहिँ भएको छ, तर कति मात्रामा गर्ने र कति गर्दाखेरि मानव स्वास्थ्यलाई समस्या पर्दैन भन्ने कुराहरूलाई चाहिँ अलिअलि चाहिँ के के कुराहरूलाई चाहिँ हामीले त्यो मोनिटरिङ गर्ने भावनाले यहाँ चाहिँ अलिकति कम छ। तर यसका लागि चाहिँ जसो यो न्यूनीकरण गर्नको लागि या यसलाई कमै गर्नको लागि त राज्यको पनि पोलिसी हुनुपर्ने मलाई जस्तो लाग्छ।